त्यस्तै अब स्पिडको कुरा गरौँ। सो स्पिड भनेको चाहिँ के हो त भन्दाखेरि rate of change of distance हो। यो चाहिँ हाम्रो एउटा स्केलर क्वान्टिटी हो। र त्यस्तै अब rate of change of displacement भनेको चाहिँ भेलोसिटी हो, यो चाहिँ हाम्रो एउटा भेक्टर क्वान्टिटी हो। र अब यहाँ अब हेर्न सक्छौँ स्पिड भन्ने एउटा स्पिड, एउटा बडीको स्पिड चाहिँ कि त जिरो पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, तर नेगेटिभ चाहिँ कुनै हालतमा पनि हुँदैन यहाँ भनिएको छ। किन नेगेटिभ हुँदैन भन्दाखेरि चाहिँ हामीले अघि पनि एकचोटि पढिसकेका छौँ कि डिस्टेन्स भन्ने कुरा चाहिँ कुनै हालतमा पनि नेगेटिभ हुन सक्दैन, कि त्यो जिरो हुनसक्छ किनभने चाहिँ पोजिटिभ हुनसक्छ, तर नेगेटिभ चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। भनेपछि स्पिड पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ नेगेटिभ हुन सक्दैन भन्ने कुरा यहाँ बुझ्नुपर्छ। र त्यस्तै अब भेलोसिटीको कुराहरू सो भेलोसिटी चाहिँ जिरो पनि हुन सक्यो, नेगेटिभ पनि हुन सक्यो, पोजिटिभ पनि हुन सक्यो। किन यो तिनटै क्याटेगोरीमा चाहिँ भेलोसिटी पर्छ भन्दाखेरि चाहिँ भेलोसिटी चाहिँ डिस्टेन्स डिस्प्लेसमेन्टमा डिपेन्ड गर्छ। सो डिस्प्लेसमेन्ट एउटा भेक्टर क्वान्टिटी हो। सो डिस्प्लेसमेन्ट चाहिँ जिरो पनि हुन पायो, नेगेटिभ पनि हुन पायो, पोजिटिभ पनि हुन पायो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भेलोसिटी पनि नेगेटिभ पनि हुन पायो, जिरो पनि हुन पायो र पोजिटिभ पनि हुन पायो। र यो स्पिड र भेलोसिटीलाई अझै राम्रोसँग बुझ्नको निम्ति हामीसँग एउटा फिगर छ। सो यदि एउटा कार चाहिँ if it is moving at a speed of 60 kilometer per hour मैले यदि भनेँ भने यो चाहिँ के हो त भन्दाखेरि स्पिड हुन्छ। तर त्यस्तैमा यदि यो कार चाहिँ 60 kilometer per hour in east direction भनेर मैले यसलाई डिफाइन गरेँ भने त्यो केसमा चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि भेलोसिटी हुन्छ। र अब एभरेज स्पिडको कुरा गर्नु पर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि distance covered in a given time divide by total time taken हुन्छ। र त्यसै गरी अब एभरेज भेलोसिटी भनेको displacement cover in certain time divide by total time taken हुन्छ। र यहाँ के भनिएको छ, जस्तो एभरेज स्पिड चाहिँ average speed of a body is neither negative nor zero भनेर भनिएको छ। अघि हामीले पढ्दाखेरि चाहिँ के हामीले थाहा पाइरहेको थियौँ भन्दाखेरि चाहिँ एभरेज स्पिडको कुरा गर्नु पर्दाखेरि यो चाहिँ नेगेटिभ पनि हुँदैन, जिरो पनि हुँदैन भनेर भनिएको छ। तर स्पिड चाहिँ के भनेको थियो भन्दाखेरि जिरो चाहिँ हुन पाउँछ, पोजिटिभ पनि हुन पाउँछ, तर नेगेटिभ चाहिँ हुँदैन भनेर भनिएको थियो। र यो एभरेज स्पिड चाहिँ किन जिरो पनि हुन सक्दैन भन्दाखेरि चाहिँ कुनै पनि एउटा बडी छ, हामीसँग कुनै पनि एउटा बडी छ, यो बडीले चाहिँ एउटा सर्टन डिस्प्लेसमेन्ट उसले डिस्टेन्स उसले कभर गरिरहेको छ। सो यदि उसले सर्टन डिस्टेन्स कभर गरिरहेको छ भने त्यो केसमा चाहिँ यो distance covered divide by total time taken भनेको चाहिँ हाम्रो स्पिड हो। तर उस्तैमा हाम्रो एभरेज स्पिड भनेको चाहिँ के हो, एभरेज स्पिड भनेको के हो भन्दाखेरि distance covered in given time divide by total time taken हो। यदि एभरेज स्पिड जिरो हुनुपर्ने छ भने एउटा पर्टिकुलर पोइन्टमा चाहिँ ऊ बस्ने बित्तिकै उसले चाहिँ कुनै पनि टाइम टेकनै नलिनु पर्ने हो, ऊ त त्यही पोइन्टमा मात्रै बसिरहनु पर्ने हो। सो यतिखेर चाहिँ हाम्रो एभरेज स्पिडमा चाहिँ डिस्टेन्स पनि जिरो हुनु पर्यो र टाइम टेकन पनि यतिखेर जिरो छ। सो यो दुइटा कन्डिसनमा चाहिँ एउटा इन्डिटर्मिनेन्ट फर्म भएको कारणले गर्दाखेरि चाहिँ एभरेज स्पिड चाहिँ कुनै हालतमा जिरो हुन सक्दैन। तर उस्तैमा स्पिड चाहिँ किन जिरो हुनसक्छ भन्दाखेरि चाहिँ स्पिडले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, कुनै पनि एउटा बडी मुभ गरिरहेको छ र मुभ गर्दा गर्दै ऊ रेस्टमा आइपुग्यो, त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि स्पिड चाहिँ जिरो भयो। तर त्यही कन्डिसनमा यदि हामीले एभरेज स्पिडको कुरा गऱ्यौँ भने चाहिँ उसले डिस्टेन्स कभर गरिसकेको छ यहाँनिर। सो डिस्टेन्स कभर गर्ने बित्तिकै एभरेज स्पिड पनि त्यहाँ केही न केही हुने भइहाल्यो। तर यदि एभरेज स्पिड हामीले जिरोको कुरा गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ उसले नहिँड्दै नहेरिकन बस्नु पऱ्यो, जसले गर्दाखेरि टाइम इन्टरभल पनि जिरो हुन्छ, जसले गर्दाखेरि चाहिँ यो टोटल कुरै इन्डिटर्मिनेन्ट फर्ममा भएको कारणले गर्दाखेरि चाहिँ हामीले बेसिकली एभरेज स्पिड चाहिँ जिरो भनेर हामीले पाउँदैनौँ। र त्यस्तैमा अब अर्को टपिकतिर लागौँ। सो एभरेज स्पिड भन्ने कुरा सधैँ it is greater equal to average velocity. So average velocity भन्दा एभरेज स्पिड चाहिँ थोरै हुन सक्दैन, यो हामीले बुझेकै कुरा हो।